प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। तपाईहरुको सधैँभरि भलो होस्। तपाईहरुलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष र अनुग्रह गर्नुभएको होस्। म एक दुई दिनपछि तपाईहरुको माझमा परमेश्वरको वचन लिएर आएको छु। मैले पहिले पनि भने र म आजै भन्छु, हामीले हरेक दिन परमेश्वरको वचनको खाँचो पर्दछ। म तपाईहरुको माझमा केही खण्ड पढ्नेछु। मत्ती 7:9 हेर्दै जानेछु। मत्ती 7:9 यसरी लेखेको छ, तिमीहरूमध्ये कुन मानिस होला जसको छोराले रोटी माग्दा त्यसलाई ढुङ्गा देला, र 10ले कि माछा माग्दा त्यसलाई साप देला। 11, यसकारण तिम्रो दुष्ट भएर आफ्ना छोराछोरीहरूलाई असल चिज दिन जान्दछौ भने स्वर्गमा हुनुहुने तिमीहरूका पिताले उहाँसित माग्नेहरूलाई कति बढी गरेर असल चिज दिनुहुनेछ। एकदम परमेश्वरले कति राम्रो उदाहरण हाम्रो अगाडि राख्नु भएको छ। तपाईले हेर्नुभयो भने येशूले कति राम्रो उदाहरण दिनुभएको छ। उहाँले भन्नुहुन्छ, तिमीहरूमध्ये कसैको पनि आमा बुवाले, संसारमा भएका कसैको पनि बुबाले, हेर्नुहोस् है, संसारमा जति बाबाहरू छन्, यदि उनीहरूको बुबाले उनीहरूका छोराहरूले, छोराछोरीहरूले कुनै कुरा माग्छ भने कहिले पनि उसको बाबाले चाहिँ गलत कुरा दिँदैन। यदि उसले आफ्नो बाबासँग रोटी मागिरहेको छ, बाबा मलाई भोक लाग्यो, मेरो पिता मलाई भोक लाग्यो, अर्थात् ड्याडी मलाई भोक लाग्यो, मलाई रोटी दिनुहोस् भन्दाखेरि उसले यदि आफ्नो बाबासँग साँचो मनले हृदय साथ आफ्नो बाबासँग रोटी माग्दछ भने उसको बाबाले कहिले पनि उसलाई चाहिँ ढुङ्गा दिँदैन। तपाईँको बाबाले हेर्नुहोस्, यदि तपाईँको बाबाहरूसँग तपाईँले रोटी माग्नु भएको छ, तपाईँ भोकाउनु भएको छ भने रोटी माग्दाखेरि कसैको पनि बाबाले चाहिँ ढुङ्गा दिनुहुन्न। अनि यहाँ परमेश्वरले यही उदाहरण दिँदै हुनुहुन्छ। हेर्नुहोस् है, हामी संसारमा छौँ र हाम्रो जीवनमा भुल गल्ती हरेक कुरा हुन्छ, तर पनि हामी दुष्ट भएर पनि, संसारका मानिस दुष्ट भएर पनि उनका छोराछोरीहरूले रोटी माग्दाखेरि ढुङ्गा दिँदैनन् र माछा माग्दाखेरि सर्प दिने काम गर्दैनन्। भन्नुको अर्थ के छ भने, यदि कुनै पनि छोराछोरीहरूले आफ्नो बाबासँग जुन कुरा मागिरहेको छ, विश्वास साथ जुन कुरा मागिरहेको छ भने कसैको पनि बाबाले चाहिँ त्यो आफ्नो छोराछोरीले गलत कुरा दिँदैन। उसको कुबलो होस्, उसलाई हानि होस्, उसलाई समस्या होस् भन्ने हिसाबले चाहिँ खराब कुरा दिँदैन। बरु बाबाले हेर्दछ, मेरो छोराछोरीले के कुरा माग्दैछ, यदि त्यो कुराले उसको जीवनमा भलो हुँदछ, यदि त्यो कुराले उसको जीवनमा आनन्द शान्ति आउँदछ भने त्यो कुरा म दिनेछु। फेरि 11 पदले भन्दछ, यसकारण तिम्रो दुष्ट भएर, हेर्नुहोस् है, संसारमा हरेक मानिस दुष्टहरू छन्। तपाईँ मैले परमेश्वरलाई चिने पनि हाम्रो जीवनमा भुल गल्ती हुन्छ। हो, हामी ख्रीष्टमा चाहिँ अब धर्मी भएका छौँ, अब हामी दुष्ट होइन, तर पनि हाम्रो जीवनमा उतार चढाव, कमी कमजोरी आउँछ। यद्यपि हाम्रो आमा छोराछोरीलाई हामी आमा बुवा जस्तै कुनै पनि कुरा माग्छ भने हामी गलत कुरा दिँदैनौँ। यहाँ पनि परमेश्वरको वचन यही भन्दछ, यसकारण तिम्रो दुष्ट भएर आफ्ना छोराछोरीहरूलाई असल चिज दिन जान्दछौ भने, हेर्नुहोस् है, संसारका हरेक आमा बुवाले, हरेक बाबाले आफ्नो छोराछोरीलाई असल कुरा दिन चाहन्दछ भने, दिन्छौ भने स्वर्गमा हुनुहुने तिमीहरूका पिताले उहाँसित माग्नेहरूलाई कति बढी असल चिज दिनुहुनेछ। म आजको वचनबाट यही भन्न चाहन्छु मेरा प्रिय, जतिजनाले यो परमेश्वरको वचन सुनिराख्नु भएको छ, जतिजनाले परमेश्वरको वचन चाहिँ म मार्फतबाट सुन्दै हुनुहुन्छ, म तपाईँलाई के प्रेरणा दिन चाहन्छु भने, यदि संसारका बाबाहरूले, यदि संसारका बुबाले तपाईँले कुनै कुरा माग्दाखेरि उहाँले त्यो कुरा हामीलाई दिनुहुन्छ, कहिले पनि खराब कुरा दिनुहुन्न। रोटी माग्दाखेरि उहाँले रोटी दिनुहुन्छ, कहिले पनि ढुङ्गा दिनुहुन्न। माछा माग्दाखेरि उहाँले सर्प दिनुहुन्न, माछा दिनुहुन्छ भने अब तपाईँ र म आफै विचार गरौँ, यदि स्वर्गमा बस्नुहुने पिता हाम्रो परमेश्वर पिता सिद्ध हुनुहुन्छ। हेर्नुहोस् है, स्वर्गमा बस्नुहुने पिता चाहिँ एकदम पवित्र सिद्ध हुनुहुन्छ, सबै थोक उहाँले बनाउनु भएको छ, उहाँसँग कुनै कुराको अभाव छैन, उहाँ असल हुनुहुन्छ, उहाँले असल कुरा दिनुहुन्छ भने यदि आज तपाईँले प्रार्थनामा साँचो हृदयले पुरा विश्वास साथ वचनअनुसार परमेश्वर पितासँग कुनै भी कुरा माग्दै हुनुहुन्छ भने तपाईँले भरोसा गर्नुहोस् कि परमेश्वरले तपाईँको भलाइको लागि त्यो कुरा दिनुहुन्छ। यदि तपाईँले परमेश्वरसँग असल कुरा माग्दै हुनुहुन्छ भने परमेश्वरले तपाईँलाई कहिले पनि खराब कुरा दिनुहुन्न। यदि तपाईँले आफ्नो परमेश्वर पितासँग पिता भनेर, अब्बा भनेर बोलाउनु छ, जब तपाईँले उहाँले पिता भनेर सम्बोधन गरेर तपाईँले बोलाउनु छ, तपाईँले घोषणा गर्न सक्नुपर्दछ कि तपाईँ र म चाहिँ उहाँका पुत्र हौँ, उहाँका छोराहरू हौँ। यदि त्यो विश्वासमा तपाईँले परमेश्वरसँग भन्नुहुन्छ कि हे पिता मलाई आशिष दिनुहोस्, मलाई अनुग्रह दिनुहोस् भने परमेश्वर पिताले तपाईँलाई आशिष र अनुग्रह दिनुहुन्छ, गलत कुरा दिनुहुन्न। यदि तपाईँले प्रार्थना गरेर हे परमेश्वर पिता मेरो जीवनमा उन्नति दिनुहोस्, मेरो परिवारमा उन्नति र प्रगति दिनुहोस् भनेर तपाईँले प्रार्थनामा माग्नुहुन्छ भने परमेश्वर पिताले तपाईँलाई हानिको कुरा होइन, समस्याको कुरा होइन, उन्नति र प्रगति दिनुहुनेछ। यदि तपाईँले भन्नुहुन्छ हे परमेश्वर पिता मलाई तपाईँको महिमाको लागि प्रयोग गर्नुहोस्, यो कुरा तपाईँसँग माग्दछ भनेर तपाईँले प्रार्थना गर्नुहुन्छ भने परमेश्वरले तपाईँलाई त्यही कुरा दिनुहुन्छ। कतिजना विश्वासीहरू डराउँछन्, परमेश्वरसँग प्रार्थनामा माग्छन् र कुनै पनि कुरा परमेश्वरसँग प्रार्थना माग्छन् अनि माग्छन्, त्यहाँदेखि उनीहरू डराइरहेको हुन्छ, ओहो मैले प्रार्थनामा कुनै गलत कुरा त पाउँदिनँ होला, कुनै खराब कुरा त पाउँदिनँ होला, अथवा मैले परमेश्वरसँग यो कुरा माग्दाखेरि परमेश्वरले अर्कै कुरा त दिनुहुन्न। याद गर्नुहोस्, परमेश्वर पिता हाम्रो पिता हुनुहुन्छ। उहाँलाई राम्रोसँग थाहा छ कि हामीले कुन कुरा उहाँलाई दिनुपर्ने हो, उहाँले हामीले कुन कुरा दिन चाहनुहुन्छ उहाँलाई राम्रोसँग थाहा छ र हामीले उहाँलाई कुन कुरा दिनुपर्ने यो कुरा पनि हामीले बुझ्नुपर्छ, जुन परमेश्वरलाई दिनुपर्ने आराधना, महिमा, प्रशंसा। तपाईँ ढुक्क हुनुहोस्, आजको वचन यही भन्दछ मेरा प्रिय। तपाईँले शङ्का नगरिकन विश्वास साथ परमेश्वरसँग यदि तपाईँले असल कुरा माग्दै हुनुहुन्छ भने परमेश्वरले तपाईँलाई असल कुरै दिन चाहनुहुन्छ। कतिजना व्यक्तिले शङ्कै शङ्का गरिरहेको हुन्छ, ला मैले त खराब कुरा पाएँ, मैले त गलत कुरा पाएँ, मैले त शैतानबाट पाएँ भनेर चाहिँ उनीहरूले शङ्कै शङ्का गरिरहेको हुन्छ। तपाईँ आफै विचार गर्नुहोस्, यदि तपाईँले परमेश्वरबाट आफ्नो पितासँग कुनै कुरा माग्नु भएको छ भने तपाईँले कसरी शैतानबाट त्यो कुरा पाउनुभयो त? यो त हाम्रो गलत सोचाइ हो, यो त हाम्रो शङ्का हो। मैले कतिपय विश्वासीहरूको मुखबाट सुन्छु, मैले परमेश्वरसँग प्रार्थनामा यो कुरा मागेको थिएँ, मैले उपवास प्रार्थनामा परमेश्वरसँग यो कुरा मागेको थिएँ, तर मैले त यो गलत कुरा पो पाएँ, शैतानबाट पाएँ भनेर उनीहरूले चाहिँ भनिरहेको हुन्छ। तर उनीहरूलाई म यो भन्न चाहन्छु, यदि तपाईँले आफ्नो अब्बासँग, आफ्नो पितासँग, परमेश्वरसँग कुनै असल कुरा मागिराख्नु भएको छ भने तपाईँ ढुक्क हुनुहोस् कि तपाईँले त्यो कुरा शैतानबाट पाउनु भएको छैन, परमेश्वरबाटै पाउनु भएको। किनभने वचनले यही भन्दछ, परमेश्वरले तपाईँले परमेश्वर पितासँग रोटी माग्दै हुनुहुन्छ, वचन माग्दै हुनुहुन्छ भने परमेश्वरले तपाईँलाई ढुङ्गा दिने काम गर्नु न। यही परमेश्वरसँग तपाईँले येशू माग्दै हुनुहुन्छ, परमेश्वरसँग तपाईँ पवित्र आत्मा माग्दै हुनुहुन्छ, परमेश्वरसँग तपाईँ अनुग्रह माग्दै हुनुहुन्छ, परमेश्वरसँग तपाईँ दान वरदानको कुरा माग्दै हुनुहुन्छ भने तपाईँले परमेश्वरबाट त्यो कुरा पाउनुहुन्छ, शैतानबाट पाउनुहुन्न। किन शैतानबाट पाउनुहुन्न? किनभने तपाईँलाई स्पष्ट थाहा छ शैतान दुष्ट हो र तपाईँ र मैले कहिले पनि शैतानबाट कुनै कुरा माग्दैनौँ मेरा प्रिय। हामी परमेश्वरको वचन अनुसार शैतानलाई चाहिँ लखेट्ने काम गर्दछौँ, शैतानबाट हामी टाढा हुँदछौँ मेरा प्रिय। यदि तपाईँ र मैले शैतानबाट कुनै कुरा मागेको छैन भने तपाईँ र मैले कुन मुखले भन्न सक्छौँ कि मैले यो कुरा शैतानबाट पाएँ भनेर? तपाईँ म किन शङ्का गर्दछौँ? तपाईँले परमेश्वरबाट पाउनु भएको छ भने तपाईँले विश्वासमा भन्न सक्नु पर्दछ कि मैले यो कुरा परमेश्वरबाट पाएँ। धेरै दाम्पत्य जोडीको जीवनमा देख्दछौँ, दाम्पत्य जोडी उनीहरू चाहिँ मण्डलीमा राम्रोसँग विवाह गर्छन्, पवित्र विवाह गर्छन्, राम्रोसँग विवाह गर्छन् र पछि त्यो श्रीमान श्रीमतीको के कारणले गर्दा मनमुटाव हुन्छ, झै झगडा हुन्छ, कुरा मिल्दैन। उनीहरूले एकअर्काको कुरा बुझिरहेको हुँदैन। एउटा श्रीमान श्रीमतीले मण्डलीमा पुरा मानिस बोलाएर ठुलो भोज गरेर ठुलो लाखौँ पैसा खर्च गरेर मण्डलीमा विवाह गर्छन्, तर केही समयपछि यिनीहरूको मनमुटाव हुन्छ, झै झगडा हुन्छ र उनीहरू एकअर्कालाई भन्न चाहन्छन् कि ए बुढा, तिमी त परमेश्वरबाट नरहेछौ, तिमी त शैतानबाट रहेछौ, शैतानले पो तिमीलाई मलाई दिएको रहेछ भन्छ। फेरि श्रीमान पनि रिसाउँछ, श्रीमानले पनि श्रीमतीले भन्छ तिमी त परमेश्वरबाट जुटाएको जोडी नरहेछौ त, शैतानबाट जुटाएको जोडी रहेछ भनेर चाहिँ मैले आफ्नो कानले सुनेको छु। उनीहरू जब झैझगडा गर्छन् मण्डलीमा पवित्र विवाह गर्दा त भन्छन् ओहो परमेश्वरबाट जुटाएको जोडी, परमेश्वरबाट जुटाएको जोडी।
तर केही कुरा मिल्दैन अनि भन्छ तिमी त शैतानबाट जुटाएको जोडी हो, तिमी त शैतानबाट आएको श्रीमती हो, तिमी त शैतानबाट आएको चाहिँ श्रीमान भनेर चाहिँ एकअर्कालाई दोष लाउने काम गर्दछन्। तर म उनीहरूलाई स्पष्ट भन्दछु, यदि तपाईँले परमेश्वरको अगुवाईमा पिता पुत्र पवित्र आत्माको साक्षीमा, पुरा मण्डलीको साक्षीमा, पुरा दर्शन देखेर प्रार्थना गरेर मण्डलीमा तपाईँले विवाह गर्नुभएको छ भने याद गर्नुहोस्, मनमुटाव जसको पनि हुन्छ, सानोतिनो झगडा जसको पनि पर्छ, तर कहिले पनि तपाईँले यो शङ्का नगर्नुहोस्, कहिले पनि एकअर्कालाई नभन्नुहोस् कि तिमी चाहिँ शैतानबाट हो, शैतानले मलाई दिएको जोडी हो, शैतानबाट यो जोडी हो नभन्नुहोस्। तपाईँले विश्वासमा भन्न सक्नुपर्छ, हो मेरो श्रीमती, हो मेरो श्रीमान, तिम्रो मेरो बिचमा मनमुटाव हुन्छ, झैझगडा हुन्छ, तर म घोषणा गर्दछु जुन यो हाम्रो जोडी छ यो परमेश्वरबाट जुटाएको जोडी हो, परमेश्वरले दिनुभएको जोडी हो भनेर भन्न सक्नुपर्दछ। तर यदि तपाईँले मैले परमेश्वरसँग मागिरहेको छ कुनै कुरा, हामीलाई थाहा छ परमेश्वर सिद्ध हुनुहुन्छ, परमेश्वर हाम्रो पिता हुनुहुन्छ, यो कुरा हामीलाई थाहा छ, तर पछि गएर हामी शङ्का गर्दछौँ कि ओहो यो कुरा त मैले परमेश्वरबाट पाएको होइन, अरूबाट पाएको होइन। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, तपाईँले परमेश्वरबाट नि तपाईँले माग्दै हुनुहुन्छ, पिताबाट तपाईँले कुनै कुरा मागिराख्नु भएको छ, पिताबाट नै तपाईँले असल कुरा मागिराख्नु भएको छ भने तपाईँले मैले शैतानबाट होइन परमेश्वरबाट नि यो कुरा पाएका छौँ। यदि तपाईँका नानीहरूले तपाईँलाई बाबा बाबा, हे मेरो बुवा, मैले यो कुरा दिनुहोस् माग्छ भने तपाईँले कहिले पनि आफ्नो नानीहरूलाई नाइ भन्नुहुन्न, तपाईँले त्यो कुरा दिनुहुन्छ। तपाईँलाई राम्रोसँग थाहा छ कि मेरो छोराछोरीले कुन कुरा दिँदा खुसी हुन्छन् र कुन कुरा दिँदा उनीहरूलाई हानि हुँदैन, तपाईँलाई मलाई राम्रोसँग थाहा छ। मेरो 7 वर्षको छोरा छ, यदि उसले कुनै कुरा मसँग माग्यो भने म नाइ भन्दिनँ। मेरो छोराले कुनै भी कुरा मसँग माग्छ भने म यो भन्दिनँ गएर छिमेकीसँग माग, गएर काकासँग माग, गएर बाहिरको मान्छेसँग माग भन्दिनँ म। मेरो छोराले मसँग कुनै कुरा मागेको छ भने म आफै दिन्छु उसलाई, किनकि मलाई थाहा छ उसले मलाई चाहिँ बाबा भनेर, पिता भनेर बोलाएको छ र म आफै नै मेरो छोरालाई त्यो कुरा किनिदिन्छु। र पछि मेरो छोराले गएर भन्छ, हे आफ्नो साथीहरूलाई भन्छ, मेरो बाबाले यो कुरा दिएको, मेरो बाबाले यो कुरा किनिदिएको, मेरो बाबाले यो कुरा दिनुभएको भन्छ। तर मेरो छोराले यो भन्दैन, छिमेकीले दिएको, फल्नाले दिएको, मेरो काकाबाट मामाले दिएको रे, मेरो साथीभाइले दिएको भन्दैन। मेरो छोराले झुट भन्दैन, बोल्दैन, किनकि मेरो छोरालाई थाहा छ कि उसको बाबाले दिएको। ठिक त्यसै गरी यदि परमेश्वरले सँग तपाईँले प्रार्थनामा विश्वास साथ कुनै कुरा माग्नु भएको छ भने तपाईँले विश्वास गर्न सक्नुपर्दछ कि यो कुरा मलाई परमेश्वरले दिनुभएको। किनभने परमेश्वरको वचनले भन्दछ, परमेश्वरमा विश्वास गर, विश्वास गर्नेको लागि सबै कुरा सम्भव छ। यदि तपाईँले विश्वासमा परमेश्वरसँग कुनै पनि कुरा माग्दै हुनुहुन्छ भने, मागिराख्नु भएको छ भने समय लाग्छ, तर याद गर्नुहोस् परमेश्वरले तपाईँलाई त्यो कुरा दिनुहुनेछ। किनभने परमेश्वर पिता कहिले पनि झर्को मान्नुहुन्न। परमेश्वरले कहिले पनि यो भन्नुहुन्न कि छ्या हो, कति माग्दो रहेछ, कति माग्दो रहेछ, कति माग्दो रहेछ भनेर कहिले पनि परमेश्वरले त्यो भन्नुहुन्न। यसकारण आज प्रार्थना गर्नुहोस्, विश्वासमा प्रार्थना गर्नुहोस्, शङ्का गरेर होइन। शङ्का गरेर प्रार्थना गर्दै हुनुहुन्छ भने तपाईँमा समस्या पर्छ कि ओहो यो कुरा त मलाई त उसले दिएको, उसले दिएको भनेर समस्या पर्छ। तपाईँले विश्वासमा परमेश्वरसँग कुनै भी कुरा माग्नुहोस् र ढुक्क हुनुहोस् कि मैले यो कुरा परमेश्वरबाट नै पाउनेछु, परमेश्वरबाट नै पाउनेछु भनेर ढुक्क हुनुहोस्। तपाईँले पवित्र आत्मा परमेश्वरसँग माग्दै हुनुहुन्छ कि पवित्र आत्मा मलाई चलाउनुहोस्, पवित्र आत्मा मलाई गाइड गर्नुहोस्। यदि परमेश्वरसँग तपाईँले आफ्नो परिवारको लागि आशिष अनुग्रह माग्दै हुनुहुन्छ, यदि परमेश्वरसँग तपाईँले कुनै असल कुरा माग्दै हुनुहुन्छ भने तपाईँले त्यो कुरा परमेश्वरबाटै पाउनुहुनेछ। किनभने तपाईँलाई थाहा छ कि तपाईँले कोसँग माग्दै हुनुहुन्छ, कोसँग तपाईँले बिन्ती गर्दै हुनुहुन्छ थाहा हुनुपर्दछ। यसकारण आजदेखि तपाईँले प्रार्थना गर्दाखेरि केवल परमेश्वर भनेर मात्रै सम्बोधन नगर्नुहोस्, उहाँलाई पिता भन्नुहोस्। हेर्नुहोस् है, उहाँलाई पिता भन्नुहोस्, पिता भनेर पुकार्नुहोस्। किनभने तपाईँ र मैले चाहिँ पुत्रको आत्मा पाएका छौँ, कुनै नोकरको आत्मा पाएका छैनौँ, पुत्रको आत्मा पाएका छौँ। पुत्रको आत्मा हामीसँग भएको कारणले गर्दा परमेश्वरको अगाडि चाहिँ तपाईँ र मैले चाहिँ परमेश्वर मात्रै नभइकन, परमेश्वर सबैले भन्छ, तर तपाईँ र मैले परमेश्वर पिता, हे मेरा अब्बा, मेरो पिता भनेर तपाईँले पुकार गरेर पितासँग माग्नुहोस्। तपाईँले उहाँसँग नोकर जस्तो होइन, छोरा जस्तै माग्नुहोस्।
एउटा छोराछोरी भएर चाहिँ उहाँको अगाडि गएर माग्नुहोस्, तपाईँले पाउनुहुनेछ। मैले सोचेको थिइनँ कि मेरो विवाह हुन्छ भनेर, कहिल्यै गरेको थिइनँ। मैले सेवकाई गरेँ, सेवकाई अहिले पनि गर्दैछु, 12-13 वर्ष भयो। सेवकाई गर्दै जाँदाखेरि मलाई एक्लै धेरै गाह्रो हुन्थ्यो, एकदम गाह्रो हुन्थ्यो। अनि मलाई के लाग्थ्यो भने मेरो जीवन चाहिँ एक्लै जान्छ होला भनेर। तर अद्भुत तरिकाले मैले प्रार्थना गरेँ कि परमेश्वर पिता, यदि तपाईँको इच्छा छ भने तपाईँले मलाई सुहाउने र मलाई सेवकाईमा साथ दिने असल जोडी जुटाइदिनुहोस् भनेर मैले परमेश्वरसँग प्रार्थना गरेँ। मलाई थाहा छ बाहिरी रूपमा म फिजिकलमा कमजोर छु, मेरो बाहिरी फिजिकल हेरेर चाहिँ कसैले पनि मसँग विवाह गर्दैन, किनभने मेरो एजुकेसन पढाइ लेखाइ पनि छैन। मेरो बाहिरी कुरा हेर्दाखेरि मलाई त्यस्तो लाग्थ्यो। अनि शैतानले मेरो माइन्डमा त्यही राखिदिन्थ्यो, तेरो कहिले विवाह हुँदैन, तँसँग कसले विवाह गर्छ भनेर चाहिँ मेरो शैतानले घरिघरि मेरो जीवनमा शङ्का हाल्ने कुराहरू गरिदिन्थ्यो। तर म जब परमेश्वरसँग पिता भनेर प्रार्थना गर्थेँ, हे पिता, यदि तपाईँको इच्छा छ भने तपाईँले मलाई असल जोडी जुटाइदिनुहोस्, किनकि म एक्लै सेवकाई गर्न सक्दिनँ, मलाई गाह्रो छ। यसकारण पिता मलाई सुहाउने जोडी जुटाइदिनुहोस्, मलाई एउटा परिवार दिनुहोस् भनेर मैले पितासँग प्रार्थना गरेर मागेँ। एउटा छोरा जस्तै मागेँ, नोकर भएर मागेन, एउटा पुत्र भएर मागेँ। तपाईँलाई थाहा छ परमेश्वर मेरो प्रार्थना सुन्नुभयो। आज हाम्रो विवाह भएको चाहिँ 8-9 वर्ष भयो, हाम्रो 7 वर्षको छोरा छ। परमेश्वर मलाई, तपाईँले देख्नुभएको छ मेरो श्रीमती है, परमेश्वर मलाई सुन्दर श्रीमती, मलाई सेवकाईमा साथ दिने श्रीमती जुटाउनु भयो। र म घोषणा गर्दछु मेरो श्रीमती परमेश्वरबाट आएको, यो जोडी परमेश्वरले जुटाउनु भएको। मेरो 7 वर्षको छोरा छ, अहिले बोर्डिङ पढ्दैछ। म घोषणा गर्दछु कि मैले जुन यो छोरा पाएको छु, यो छोरा पनि परमेश्वरबाट। र अरू मानिसले पनि हेर्दछन्, सबैले भन्दछन् कि तपाईँहरूको जोडी अद्भुत छ, यो त परमेश्वरबाट जुटाएको जोडी हो। यस, जब तपाईँ आफूले स्वीकार गर्नुहुन्छ कि यो कुरा मलाई परमेश्वरले दिनुभएको, यो कुरा मलाई मेरो पिता परमेश्वर पिताले दिनुभएको भने स्वीकार गर्नुहुन्छ भने अरूले पनि स्वीकार गर्छ। तर तपाईँ म शङ्का गर्छौँ कि यो शैतानबाट, शैतानबाट, शैतानबाट हामी बोलिरहेको हुन्छौँ। तपाईँले शैतानबाट माग्नु भएको छैन भने कसरी शैतानबाट पाउनुभयो? हामीले त परमेश्वरसँग मागेको। अब हाम्रो यो जोडी छ, म यो भन्दिनँ कि यो जोडी शैतानबाट, म घोषणा गरेर पुरा विश्वास साथ बोल्छु कि परमेश्वरले मलाई असल श्रीमती दिनुभयो, असल श्रीमती जुटाउनु भयो, यो चाहिँ परमेश्वरबाट। आज परमेश्वरको वचन यही भन्न चाहनुहुन्छ, हामीलाई स्पष्ट भन्दै हुनुहुन्छ, यदि तिमीहरू दुष्ट भइकन आफ्नो छोराछोरीलाई असल कुरा दिन्छौ भने तिमीहरूको स्वर्गमा बस्ने पिता, हेर्नुहोस् है, यहाँ परमेश्वर भन्ने शब्द मात्रै प्रयोग नगरेर पिता भन्ने शब्दमै प्रयोग गरेको छ। पिता, पिताको हृदय। त यहाँ वचनले हामीले यसरी भन्नुहुन्छ कि स्वर्गमा बस्ने पिताले यदि तिमीहरूले उहाँसँग माग्यो भने अझै बढी गरेर दिनुहुनेछ। तपाईँले परमेश्वरसँग पिता भनेर एउटा कुरा माग्नुहुन्छ भने परमेश्वर तपाईँलाई चाहिँ प्रशस्त गरिदिनुहुनेछ मेरा प्रिय। यसकारण आज उहाँसँग प्रार्थनामा माग्नुहोस्, तर पिता भन्ने शब्द सम्बोधन गर्नुहोस्, पिता भनेर बोलाउनुहोस् र माग्नुहोस् पितासँग, नलजाउनुहोस्। तपाईँले मैले आफ्नो साथीसँग माग्दा लजाउँछु होला, छिमेकीसँग माग्दा लजाउँछु, बरु आफ्नो आमा बुवासँगै माग्दा लजाउँछु होला, तर स्वर्गमा बस्ने पितासँग कुनै पनि कुरा माग्दा नलजाउनुहोस् र पुरा विश्वासमा माग्नुहोस्, पुरा विश्वास साथ कि मैले परमेश्वर पिताबाट नै पाउँछु। चाहे अन्य भाषा होस्। कतिजना व्यक्तिले एकजना मलाई फोन गर्यो अनि त्यहाँदेखि उसले अन्य भाषा बोल्थ्यो अनि एकदम शङ्कै शङ्का गरेर अन्य भाषा बोल्ने, यो शैतानबाट कि परमेश्वर शङ्कै शङ्का गरेर गर्ने। तर मैले उसलाई इन्करेज हौसला गरेँ, यदि तिमीले परमेश्वरबाट यो कुरा पाएका छौ भने, परमेश्वरसँग मागेका छौ भने तिमीले किन शङ्का गर्दछौ? शङ्काले तपाईँलाई मलाई कन्फ्युज बनाउने काम गर्दछ मेरो प्रिय, कि शैतानले दिएको कि परमेश्वरबाट। तपाईँ म चाहिँ स्थिर हुनुपर्दछ मेरो प्रिय। परमेश्वरबाट माग्नु भएको छ भने परमेश्वरबाट नै तपाईँले पाउनुहुनेछ र परमेश्वरले तपाईँलाई मलाई असल कुरा दिनुहुनेछ, अझै बढ्ता गरी दिनुहुनेछ। म आजको वचन यही राख्दछु। म तपाईँलाई इन्करेज गर्न चाहन्छु, म तपाईँलाई प्रेरणा दिन चाहन्छु मेरा प्रिय। आज धेरैजना परमेश्वरका छोराछोरीले परमेश्वरसँग माग्छन्, तर शङ्का गरेर माग्छन्, शङ्का गरी गरी माग्छन् कि पाउने हो कि होइन, कि शैतानबाट आउने हो कि भनेर शङ्का गरेर मागिरहेको हुन्छ। तर तपाईँले मैले चाहिँ ढुक्कसँग स्थिर भएर परमेश्वरलाई पिता भनेर सम्बोधन गरेर चाहिँ हामीले उहाँसँग माग्न सक्नुपर्दछ र घोषणा गर्न सक्नुपर्दछ कि मैले जे कुरा परमेश्वरबाट पिताबाट मागेको छु त्यो कुरामा परमेश्वरबाट नै पाउनेछु। तपाईँले पुरानो करार हेर्नुहोस् चाहे नयाँ करार, अब्राहमले जति असल कुरा पाए परमेश्वरबाट पाए। चाहे नयाँ करारमा हेर्नुहोस्, जति असल कुरा प्रेरित पावलले जसले पाए परमेश्वरबाट पाए। यदि तपाईँले आज असल कुरा पाउनु भएको छ, त्यो असल कुराबाट तपाईँको उन्नति र प्रगति भएको छ, त्यो असल कुराबाट परमेश्वर पिताको आराधना भएको छ, महिमा भएको छ भने तपाईँले बुझ्नुहोस् कि त्यो कुरा मैले परमेश्वरबाट पाएको छु। यसको त प्रभुको वचनले भन्दछ, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ त्यो पाइसकेको छ भने विश्वास गर। तपाईँले प्रार्थनामा कुनै कुरा आज माग्नुहुन्छ भने विश्वास गरिहाल्नु पर्यो, मैले पाएँ। त्यहाँदेखि तपाईँ ढुक्क हुनुहुन्छ कि मैले परमेश्वर पिताबाट नै पाएँ। अनि के हुन्छ? परमेश्वर पिताको महिमा हुन्छ। तपाईँलाई थाहा छ, यीशु क्रिस्ट पुत्र उहाँ स्वयं परमेश्वर पनि हुनुहुन्थ्यो। उहाँले जति चिन्ह चमत्कार गर्नुभयो, जति कुराहरू हाम्रो लागि माग्नुभयो, उहाँले पितासँग माग्नुहुन्थ्यो। अनि उहाँले जहिले पनि भन्नुहुन्थ्यो, म जे बोल्दछु, मैले जे कुरा पाएको छु, जे कुरा दिन्छु पिताबाट, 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 पिताबाट। यीशुले हरेक कुरामा उहाँलाई पिता भनेर पिता शब्द भनेर सम्बोधन गर्नुभयो, उहाँले पिता भन्नुभयो। अनि सबैको अगाडि यही भन्नुभयो, मैले पिताबाट पाएको छु, मैले यो कुरा पिताबाट पाएको छु, यो कुरा मैले पिताबाट पाएको छु। किनभने यीशुले पिता परमेश्वर पिताबाट नै माग्नुहुन्थ्यो, शैतानबाट होइन। किन यीशुलाई राम्रोसँग थाहा थियो मैले कोसँग माग्दैछु। यो कुरा तपाईँलाई मलाई पनि थाहा हुनुपर्दछ कि मैले प्रार्थनामा कोसँग मागिरहेको छु। यदि तपाईँलाई थाहा छ कि हामीले चाहिँ पितासँग, स्वर्गमा बस्ने पितासँग मागिरहेको छौँ भने पिताबाट नै पाउँछौँ। किनभने तपाईँले परमेश्वरसँग रोटी माग्नु भएको छ भने ढुङ्गा दिनु न, माछा माग्दा सर्प दिनु न, पवित्र आत्मा माग्दा दुष्ट आत्मा दिनु न, आशिष माग्दाखेरि परमेश्वर पिताले श्राप दिनु न, उन्नति प्रगति माग्दाखेरि परमेश्वरले हानि नोक्सानको कुरा दिनु न, दिनुहुन्छ त? दिनु न। तपाईँले आफ्नो परिवारको लागि आशिष माग्नु छ, तपाईँले सन्तान माग्नु छ भने परमेश्वर तपाईँले उल्टो खराब कुरा दिनु न, असल कुरै दिनुहुन्छ। आज ढुक्क हुनुहोस्, तपाईँ ढुक्क हुनुहोस् कि परमेश्वरसँग तपाईँले यदि आज असल कुरा माग्नुहुन्छ भने असल कुरै पाउनुहुन्छ। म आजको वचन यहीँ राख्दछु। म रोमास थपलिया तपाईँहरूबाट बिदा हुन्छु। परमेश्वरले तपाईँहरू प्रत्येकलाई प्रशस्त मात्रामा आशिष र अनुग्रह दिनुभएको होस्। यो वचन अरूलाई पनि पोस्ट गर्नुहोस् र अरूलाई पनि हौसला दिनुहोस्, प्रेरणा दिनुहोस् कि हे मेरो दाजुभाइ दिदीबहिनी हो, यदि तपाईँले परमेश्वरबाट माग्नु भएको छ भने उहाँबाट नै पाउनेछ, तर विश्वासमा माग्नुहोस्। धन्यवाद, तपाईँले वचन सुनिदिनु भयो। येशूलाई महिमा र प्रशंसा भएको होस्। म आजको वचन यहीँ राख्दछु। प्रार्थना गरिदिनुहोस्, म फेरि फेरि तपाईँको माझमा परमेश्वरको वचन ल्याउन सकेको होस्। सबैलाई जय मसिहा, येशूलाई महिमा होस्।